प्रिय दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
गोरामुमोले मिठाई बाँडेर कालेबुङमा पालन गर्यो आज एकर्ड डे। भोलि सिट फार्ममा पालन गरिने नागरिक दिवस। पेदोङमा भएको हत्याकाण्डको रिपोर्ट प्रशासनले चाँडै जनता समक्ष राख्नुपर्ने मोर्चा 40 नम्बर समष्टिको माग। भारतीय स्टेट ब्याङ्क कालेबुङ कम्पोजिट युनिटले मनसोङ सरकारी अस्पतालमा गर्यो दराज प्रदान। क्यान्सर पीडित द्वय सुरेश विश्वकर्मा अनि सङ्गीता राईको उपचारको निम्ति सङ्ग्रहित राशि परिवारलाई गर्यो ट्रस्टले हस्तान्तरण। अनि भानु गौतमको गीती सङ्गालो हाम्रो अस्तित्वको आज कालेबुङमा विमोचन। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ शाखाले आज सहरमा मिठाई बाँडी डिजिएचसी एकर्ड डे पालन गरेको छ।
विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छेडेको 1986 को जाति उन्मुक्तिको आन्दोलनपछि त्रिपक्षीय सम्झौता अनुसार आजकै दिन 22 अगस्त 1988मा दार्जिलिङ गोर्खा हिल काउन्सिल नामाकरण गरिएको थियो। यसैले यस दिवसलाई गोरामुमोले एकर्ड डेको रूपमा पालन गर्ने गर्दछ। यसै क्रममा आज पनि गोरामुमो कार्यकर्ताहरूले एकर्ड डे पालन गर्दै सहरको डमरचोकमा मिठाई बाँडेको छ। यसका साथै 23 अगस्त 1988 को दिन गोरामुमो अध्यक्ष स्वर्गीय सुभाष घिसिङले भारत सरकारबाट खाँटी भारतीयको रूपमा गोर्खाहरूलाई नागरिकता दिलाएको हुनाले भोलि अर्थात् 23 अगस्तको दिन दलले नागरिकता दिवस पालन गर्ने विषय पोस्टर पनि टाँसेको छ। आजको कार्यक्रमबारे गोरामुमो सदस्य दीपक राई अनि सेबास्टिन प्रधानले थप बताएका छन्।
जुन चाहिँ डिजिएचसी दार्जिलिङ गोर्खा हिल काउन्सिल जुन नामकरण भएर आजको दिनमा सुभाष घिसिङज्यूले एउटा कन्स्टिट्युसन ग्यारेन्टी भएको काउन्सिल ल्यायो। र आजको दिनमा के छ भने not only DGHC, Garo Hill Council, Naga Hill Council, Boro Hill Council, अब एउटा जातिको नाम जस्तो गोर्खा भन्ने शब्द लायो, गोर्खा हिल काउन्सिल कति राम्रो, Naga Hill Council, Boro Hill Council, उनीहरूले यही माध्यमबाट लिएर यो थापेको माध्यमले लिएर आजको दिनमा बोरोले हालैमा 15 वर्ष बादमा उहाँको एउटा स्टेटको लागि पनि सेन्ट्रलले बोलायो। नागाल्यान्डले 1952 सालमा यसै माध्यमबाट नागा हिल काउन्सिलबाट उनीहरूले सिक्स सेड्युल पाइहेरिकन हालमा उनीहरूले 18देखि 20 वर्ष बादमा एउटा स्टेट फर्मेसन भयो। र अघि भाइले राखेको एउटा प्रश्नको उत्तरमा चाहिँ यो सबै कुरो तपाईँहरूले गरे पनि अब गोर्खाल्यान्डको लागि तपाईँहरू अग्रसर भएको छैन र कता के यो छोड्यो भन्ने कुरो छ, यो होइन। सर्वप्रथम गोर्खा हिल काउन्सिल एउटा शब्द गोर्खा जातिको एउटा हिल रहेछ भन्ने भयो, Naga Hill Council, Boro Hill Council भन्ने एउटा नामकरण भयो। अब स्टेप बाई स्टेप एकैचोटि गोर्खाल्यान्ड हामीले पाउन सक्दैनौँ। किन भन्दाखेरि चाहिँ अहिले हामीहरू कुन माटोमा बसेको छौँ, कुन भूमिमा बसेको छौँ त्यो पनि सोच्नु पर्यो। एउटा पहिला नै हाम्रो आपा सुभाष घिसिङले भन्नुभएको छ lease land, no man's land, absorb area, partial included area भनेर जुन दार्जिलिङको भूभाग पार्सियली इन्क्लुडेड एरिया, यो जुन चाहिँ कालिम्पोङको भूभाग यो भुटानको हो भन्ने कुरो छ। र हामीले सजिलैसँग चाहिँ गोर्खाल्यान्डको आवाज उठाएर हामीले जति नै भोक हडताल र जति नै स्ट्राइक गरिए तापनि त्यसलाई पाउनको निम्ति धेरै अडचनहरू छ।
लगत्तै भोलि हाम्रो फेरि 23 अगस्त सिटिजनसिप डे भएकोले गर्दाखेरि भोलि पनि हामीले एउटा कार्यक्रम गरेको छौँ, जसलाई जहाँ चाहिँ हामीले सबै कालेबुङवासीहरूलाई एउटा निमन्त्रणा गर्दछौँ कि उहाँहरू भोलि तल डुम्राको सिट फार्ममा 10 बजी भेला भएर हाम्रो प्रवक्ता निरज जिम्बा र वाइ लामालाई चाहिँ हामीले निमन्त्रण गरेका छौँ र उहाँको सम्भाषण सुनिदिने सबैलाई आग्रह गर्दछु। धन्यवाद।
पेदोङमा भएको हत्याकाण्डबारे गोर्खा जनमुक्ति मोर्चासँगै सम्पूर्ण पेदोङवासीले विरोध जनाउँदै आइरहेको भए तापनि अहिलेसम्म त्यसको कुनै ठोस रिपोर्ट नै नआएकोमा पुलिस प्रशासनले झट्ट यस काण्डको सठिक जाँच गरी रिपोर्ट सार्वजनिक गरिनुपर्ने 40 नम्बर समष्टि मोर्चा सचिव अमित तामाङले अपिल गरेका छन्।
अहिलेसम्म कुनै पनि ठोस निर्णय नआएकाले गर्दाखेरि हामी एकदमै अब भावी कार्यमा के गर्नुपर्नेपट्टि हामी मजबुर बन्न पुगिरहेको छ। तसर्थ हामीले यो मिडियाबाट हामी के आह्वान गर्छौँ भन्दाखेरि सबै पेदोङलाई एकजुट भएर है यसको घोर विरोध गर्ने, किनकि योभन्दा अगाडि पनि धेरैवटा काण्ड पेदोङमा घटेको थियो, त्यसको आजसम्म पनि कुनै पनि प्रतिफल आएको छैन है। त्यसले गर्दा जुन पेदोङको एउटा इतिहास, एउटा जुन एउटा गरिमाहरू पेदोङको बनाएको थियो, त्यो अलिकति यहाँनिर धलमलिने काम हुँदैछ। तर भविष्यमा यस्तो काम पेदोङमा फेरि पनि शान्ति छाएको छ। पेदोङ एउटा एजुकेसन हब हो, पेदोङमा यहाँनिर धेरै हामीले व्यवसायहरू ल्याउन सक्छौँ भन्ने हामीले जुन एउटा सङ्कल्प गरेका थियौँ, तर यो सानो केसले गर्दा धेरै नै यहाँनिर अब व्यवसायमा मात्रै नभएर अब धेरै कुरोमा क्षति भएर गएको हामीलाई अनुभव भइरहेको छ। तसर्थ झट्टभन्दा झट्ट या हामीलाई प्रशासन पक्षबाट पनि यसको के रिजल्ट हुँदैछ, आजसम्म के भइरहेको छ है, अब के गर्नुपर्ने हामीले पार्टी पक्षले अथवा जनता पक्षले यो झट्टै नै उहाँले हामीलाई रिपोर्ट दियो भने हामीले पनि भावी कार्यमा हामी गर्ने पट्टि सोच लागि परेका छौँ। कारण हामीलाई यस्तो दर्दनाक अब एउटा कुनै पनि एउटा के भन्नु यसलाई अब जुन चोट परेको छ है, जुन एउटा परिवार पक्ष चोट परेको छ, यसलाई हामीले यो केस सल्भ नभइकन यो हामीले गर्नु नहुने कुरो भइरहेछ। तसर्थ यो प्रब्लम चाहिँ सल्भ हुनु अति अनिवार्य भएको हामी देख्न चाहेका छौँ। प्रशासनले जुन उनीहरूले अहिले यहाँनिर जुन पनि अब असामाजिक तत्त्वहरूले जुन अब गाँजा भाङ धतुरा खाएको केटाहरू छ, उनीहरूलाई डिटेन गरेको हामी देखिरहेका छौँ। योभन्दा अगाडि एउटा पुलिसकै टोलीसँग लागेर ओसी स्वयंसँग हामी लागेर एउटा अलगडाको एउटा त्यहाँनिर जग्गामा गएका थियौँ, जुन परिवार पक्षमा त्यहाँनिर एउटा अन्डर एजको भाइ अशोक राईलाई एउटा केटीहरूले कुनै पनि अब राहुल राई, सरी, राहुल राईलाई त्यहाँनिर केटीहरूले आएर उहाँलाई अब एउटा राजस्थानमा एउटा के कारण गयो, कारण त्योभन्दा अगाडि 300 रुपियाँ मात्र यहाँनिर अब बाउलाई चाहिँ अब बर्थडे भनेर लगेको थिएछ। तर यहाँनिर अहिले अब सुन्नुमा आउँदाखेरि त्यहाँनिर अब फ्लाइटको टिकट, एउटा स्ट्यान्ड बाई गाडी, कुनै पनि अब एउटा शानदार होटलमा उनीहरूले अब बसिरहेको हामीलाई थाहा लाग्यो पुरो पुलिस पक्षकै द्वारा। तर अहिलेसम्म पनि उहाँले त्यस्तो ट्र्याकिङ हुँदा हुँदा पनि अहिले उहाँलाई पक्रेर ल्याउनु सकेको छैन भन्ने हामीलाई यहाँनिर एउटा चोट परेको छ। तर यो कार्य चाहिँ अब कसले गर्नुपर्ने, पुलिस पक्षले गर्नुपर्ने कि हामीले गर्नुपर्ने? किनभने हामी 24 घन्टा कान, नाक, आँखा, इभन मोबाइल पनि खुल्ला राखेर हामीले प्रशासन पक्षलाई हामीले सहयोग पुर्याइ नै रहेको छौँ। आगामी दिनमा अगर प्रशासन पक्षले हामीलाई कुनै पनि सहयोग दिएन अथवा कुनै पनि निचोड आउनु सकेन भने हामी यसरी नै जनता भेला भएर यहाँनिर मास मिटिङ राखेर यसको के गर्नुपर्ने, हर व्यक्ति, हर घरको मान्छे एउटा घरलौरे भएर एउटा यसको आवाज उठाउने हामी एउटा आह्वान गर्छौँ पेदोङवासीलाई।
भारतीय स्टेट ब्याङ्क आधिकारिक सङ्गठनको कालेबुङ कम्पोजिट युनिटले आज सोसियल वेलफेयर प्रोग्राम अन्तर्गत मन्सोङ सरकारी अस्पतालमा दबाई राख्ने दराज प्रदान गरेको छ। आफूले लिनु मात्र नभएर दिएर रमाउनु नै जीवनको सबैभन्दा मुख्य कुरा हो। यसै मूल मन्त्र लिएर भारतीय स्टेट ब्याङ्क अधीनस्थ कर्मचारी सङ्गठनले समाजमा सहयोगको कार्यहरू गर्दै आइरहेको छ। यसै सङ्गठन अन्तर्गत कालेबुङ कम्पोसाइट युनिटले मन्सोङ सरकारी अस्पतालको निम्ति गोदरेजको दराजहरू प्रदान गरेको छ। अस्पतालमा दबाई आदि राख्ने अनुकूल व्यवस्था नभएको कारण आज युनिटले एक कार्यक्रमको आयोजना गरी सोसियल वेलफेयर प्रोग्राम अन्तर्गत उक्त दराजहरू प्रदान गरेको हो। एडमिनिस्ट्रेटिभ जोनल कमिटी उपसभापति सोनम काबुद्वारा सञ्चालित कार्यक्रममा एजिसी केन्द्रीय सदस्य लाक्पा येल्मो, कोषाध्यक्ष सुरजित, सदस्य पार्थो भट्टाचार्य लगायत युनिट अन्तर्गत रहेका पाँचवटा शाखा टिस्टा, पेदोङ, कालेबुङ बजार, सुकेपोखरी, मिलिटरी स्टेसनका शाखा प्रबन्धक अनि अन्य कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सम्बोधन राख्दै लाक्पा येल्मोले आफूले लिनु मात्र नभएर दिएर रमाउनु नै जीवनको सबैभन्दा मुख्य कुरो हो भनी बताएका छन्।
आज हामी यो सोसियल प्रोग्राम किन चाहिँ यसरी प्रोत्साहन दिँदैछ त सेन्ट्रल कमिटीले, किन चाहिँ यो गर्छ भन्दाखेरि चाहिँ हामीले, उहाँले अघि सुन्दर प्रकारले भनिहाल्नुभयो कि हामीले पनि सोसाइटीलाई केही दिनुपर्छ। यसमा दिनुमा रमाउनु, दिनुमा रमाउनु सिक्नु चाहिँ सबभन्दा ठुलो कुरो हो। हामी जहिले पनि पाउने आशामा हुन्छौँ, कसैले मलाई केही पो दिन्छ कि, के पो गर्छ कि भन्ने एउटा आशा हुन्छ। तर दिनुमा रमाउनु जबसम्म हामीले सिक्छौँ, तब चाहिँ हामी एउटा राम्रो।
1921 सालमा स्थापित यस अस्पताल सुरुदेखि नै सिन्कोना विभागको देखरेखमा छ।
अस्पतालमा हालसम्म एकजना डाक्टर समेत छैनन्। बिरामीहरूको जाँच उपचार हेतु 3 जना सिनियर सिस्टर लगायत 8 जना कर्मचारीहरू छन्। हाल केही महिना अघिदेखि भने दार्जिलिङ डिआरएसबाट दबाईहरू 3-3 महिनामा उपलब्ध गराइने कार्य भइरहेको छ। प्लान्टेसन लेबर एक्ट अन्तर्गत बनिएको यस अस्पताल क्षेत्रको 5वटा डिभिजनका कुल 30,000 नागरिकको निम्ति सेवा पुर्याइरहेको डाक्टर नयन थापाले बताउँदै अस्पतालमा एकजना डाक्टरको अनिवार्य रहेको बताएका छन्।
आज जुन प्रकारले एसबिआई परिवारले हामी माथि एउटा उपहार दिनुभयो, जो हामीलाई गोदरेज अनिवार्य नै थियो, किनभने यहाँनिर कतिवटा कुरो खाँचो हुन्छ, त्यो समयमा आइपुग्दैन। त्यो नआइपुग्दाखेरि उहाँहरूले यसरी प्रदान गर्दाखेरि हामी धेरै धेरै खुसी छौँ। समस्या त धेरै नै छ। अब त्यसलाई बिस्तारै बिस्तारै हामीले त्यसलाई अब पन्साउने कार्य गरिरहेछौँ। जस्तो हाम्रो यहाँनिर एउटा पर्मानेन्ट डक्टर छैन, अन्त यो एकदम जरुरी छ कुनै एउटा डक्टर चाहिँ यहाँनिर एपोइन्टमेन्ट होस् भनेर। कुनै अहिले भन्नु पऱ्यो भने जति पनि यहाँ जे पनि देखिरहनु भएको छ त्यो सबै सिन्कोना विभागबाट नै आयो। तपाईँको हामी अहिले के छौँ भन्दाखेरि पहिला सिधा स्टेट गभर्मेन्टमा थियौँ, तर अहिले हामी जिटिएमा परेको छौँ। अनि जति पनि सहुलियतहरू आउँछ त्यो सबै थ्रु the department, जुन चाहिँ सिन्कोना डिपार्टमेन्टमा आएको छ, त्यहीँबाट चाहिँ यहाँको जति पनि मेन्टेनेन्स, जति पनि गर्नुपर्ने छ कार्यहरू सबै सिन्कोना डिपार्टमेन्टबाट नै हुन्छ।
विभागलाई तपाईँहरूले यो डाक्टरको कमी छ, हामीलाई असुविधा हुन्छ भनेर कुराहरू राखिसक्नु भएको छ?
हजुर, त्यो कुराहरू हामीले राखिसकेको छौँ।
कहिले?
हाम्रोबाट भन्दा पनि माथि जिटिए डिपार्टमेन्टबाट नै, जिटिएबाट नै के भएको छ, जुन 28मा चाहिँ एउटा एडभर्टिजमेन्ट निस्केको छ। अब त्यो कहिले रिक्रुटमेन्ट हुने त्यो बारेमा हामीले अलिकति जानकारी छैन। त्यो बारेमा थ्रु the process त्यो चाहिँ डिपार्टमेन्टमै छ अहिले।
सम्पूर्ण समय ब्याङ्ककै कार्यमा व्यस्त रहने कर्मचारीहरू समाजसित सोझै जोडिन नपाउँदा, समाजको शुभ अशुभ कार्यमा आफ्नो उपस्थिति दिन नसक्दा समाजको नजरबाट आफूहरू ओझेलमा परेको अनुभूतिको कारण यसरी समाजलाई केही सहयोग गरेर आफूहरू समाजसित जोडिरहनु नै यो कार्यको मूल उद्देश्य रहेको पाँचैवटा शाखाका कम्पोसाइट सचिव जीवन शेर्पा बताउँछन्।
र यहाँ हेऱ्यौँ भने अहिले हाम्रो यो मन्सोङ हस्पिटलमा डक्टर पनि छैन है, उनी नर्सिङ स्टाफहरूले नै चलाइरहेको छ। र उनीहरूको कतिपय खाँचोहरूमा हामीले जति सकभर पुरा गरिदिउँ भन्ने उसमा हामीले उहाँहरूसँग सल्लाह गऱ्यौँ कि तपाईँहरूलाई के को खाँचो छ भन्दा उहाँले दबाई पानीहरू राख्नको निम्ति उनीहरूको अलमिराहरू छैन भन्दाखेरि चाहिँ हामीले यसरी आज पैसा हामीले उठाइहेरी चाहिँ हामीले दुईवटा गोदरेज अलमिरा उहाँहरूलाई हामीले आज दिएका छौँ। र यही हाम्रो तर्फबाट यसरी नै हामी सालाना गर्दैछौँ र हामी आउँदो वर्षमा पनि हामी फेरि अन्य जग्गा हामी गर्छौँ। यत्रो वर्षहरूमा हामीले कालिम्पोङ र सराउन्डिङ एरियामा गरिरहेका थियौँ। कोही बेला हामीले जस्तो ओल्ड एज होममा हामीले गएर सामानहरू दिन्थ्यौँ र कोही बेला हामीले चिल्ड्रेन्स होममा गएर यसरी कुनै ठाउँमा हामीले फ्रिज दिन्छौँ, कुनै ठाउँमा हामीले हस्पिटलमा जस्तो व्हिलचेयरहरू दिएका छौँ। र योपालि चाहिँ हामीले यहाँ आएर उहाँहरूको खाँचो मुताबिक हामीले यसरी अलमिरा चाहिँ हामीले दुईवटा अलमिरा हामीले उहाँलाई दान गरेका हौँ। यो जति सोसियल वर्क गर्ने हाम्रो उद्देश्य एउटै मात्र छ, किन हामी ब्याङ्कमा जो हामी काम गर्छौँ, हामी विशेष गरिकन हाम्रो अफिसरहरूको हाम्रो कुनै टाइम टेबल हुँदैन। बिहान 9 बजी पसेपछि राति 8-9 बजीसम्म हामी गर्छौँ। त्यसो गर्दा हुँदा के हुँदो रहेछ भने हाम्रो सोसाइटीसँग हाम्रो टचै हुँदैन, हाम्रो सोसियल लाइफ छैन, हाम्रो पर्सनल लाइफ पनि छैन भन्दा पनि हुन्छ। किनकि हाम्रो म्याक्सिमम् दिनको 24 घन्टामा 12 घन्टा हाम्रो आफ्नै स्टाफसँग बित्छ र रहेको समय त घरमा गयो सुत्नु मात्रै हो। त्यसले गर्दा हाम्रो सोसाइटीमा हाम्रो छरछिमेकी कहाँ दुख बिमार भइरहेको छ, कहाँ के भइरहेको छ त्यो हेर्ने हाम्रो फुर्सद पनि हुँदैन, पर्सनल लाइफ पनि छैन। त्यसले गर्दा हामीले यो सोचेर हामीले यो कार्य गर्न सुरु गरेका हौँ कि हामीले सोसाइटीलाई केही गर्नु सकेको छैनौँ, तर एटलिस्ट हामीले कुनै एउटा जस्तो कि हस्पिटलमा गएर, कुनै एउटा जस्तो ओल्ड एज होममा गएर या है अर्फनेजमा गएर हामीले केही दानहरू गर्दैछौँ भने एटलिस्ट हामीले एउटा केही दिँदैछौँ, अफिसियली नभए तापनि हाम्रो आफ्नो व्यक्तिगत हैसियतमा पैसा जोगाड गरेर हामीले उहाँहरूलाई दान दिएको का चाहिँ हामी पनि सोसाइटीसँग जोडिन चाहन्छौँ। सोसाइटीले हाम्रो समाजको हाम्रो दाजुभाइ दिदीबहिनीले यो नसोचोस् कि यो ब्याङ्ककोहरू त मर्दा पर्दा पनि आउँदैन, दुख बिमारमा कहिले हेर्नु आउँदैन, त्यस्तो नमनोस्। हामी पनि मान्छे हौँ, हामी ब्याङ्कमा काम गर्छौँ, तर हाम्रो पनि मन छ, हाम्रो पनि एउटा भित्र आफ्नो जातिसँग जोडिने इच्छा हुन्छ, जो चाहिँ हामीले पाएका छैनौँ। त्यसले गर्दा चाहिँ हामीले जब जुन दिन छुट्टी हुन्छ, हामीले सालमा एकपल्ट चाहिँ यसरी नै सोसाइटीमा गएर हामीले गर्ने गर्छौँ। ब्याङ्कमा जाँदाखेरि उनीहरू लाइनमा घन्टौँ लाग्छ है, कतिजनाले रिसाउँछ ब्याङ्कर्स, यिनीहरू बोल्नु जान्दैन भन्छ, यिनीहरूले एटिच्युड देखाउँछ भन्छ, तर त्यो होइन। हामीले यो देखाउन चाहेको हामी पनि मान्छे नै हौँ। यदि हामी ब्याङ्कमा नभएको भए हामी पनि त्यही सोसाइटीमै हुन्छौँ र हामी यसरी त्यही कारण ब्याङ्कमा हुँदा हुँदै पनि हामी सोसाइटीसँग जोडिन चाहन्छौँ।
कालेबुङको सामाजिक संस्था मनी ट्रस्टद्वारा चलाइएको सपोर्ट फर लाइफ कार्यक्रम अन्तर्गत दुईजना क्यान्सर पीडितहरूको उपचार गर्न कालेबुङका स्टलबाट जम्मा भएको रकम आज रोगीका परिवार पक्षलाई हस्तान्तरण गरिएको छ।
विभिन्न सेवा कार्य गर्दै आइरहेको सामाजिक संस्था मनी ट्रस्टले क्षेत्रका आर्थिक रूपमा कमजोर व्यक्तिहरूको हितमा काम गर्दै आइरहेको देखिएको छ। यसरी गम्भीर रोगले पीडित मानिसहरूको सेवा गर्न पनि ट्रस्ट अघि आएर काम गरेको छ। यस्तै गम्भीर रोग क्यान्सरबाट पीडित लोअर डुङ्ग्रा बस्ती निवासी सुरेन विश्वकर्मा अनि लोअर पैँउकी सङ्गीता राईको उपचार गर्न मनी ट्रस्टले पहल गरेको थियो। उनीहरूको उपचार गर्न कालेबुङका विभिन्न ठाउँहरूमा स्टलहरू राखिएको थियो भने स्टलबाट उठेको जम्मा रकम 3,41,872 रुपियाँ दुवै बिमारीका परिवारलाई कालेबुङ जिल्ला अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर ए सिमलान्द्रीको बाहुलीबाट आज हस्तान्तरण गरिएको छ। उक्त अवसरमा समाजसेवी ज्योति कार्की, मनी ट्रस्टका ट्रस्टी एसटी भुटिया, अरविन्द प्रधान, डुङ्ग्रा सेवा समाजका पदाधिकारी, रेवाली युथ क्लब विद्याङका पदाधिकारीहरू विशेष रूपले उपस्थित रहेका थिए। मनी ट्रस्ट कार्यालयमा आयोजित कार्यक्रममा आफू सहभागिता जनाएर रोगीको सेवा गर्न पाउँदा आफू खुसी रहेको सम्बोधनको क्रममा एसडिएमओ ए सिमलान्द्रीले बताएका छन्।
डॉक्टर, हम भी इतना काम नहीं कर सकते जितना काम आप जिस तरीके से आप लोग कर रहे हैं। और उनका जो कुछ सोच है, जैसे भविष्य के बारे में एक डायलिसिस सेंटर, तो उनके साथ मेरा बहुत डिस्कशन हुआ है, इन फ्यूचर भी डिस्कशन होगा। तो ये सब सोच तो आज का दिन में बहुत रेयर। तो I feeling honour to be present here.
उक्त विषय मनी ट्रस्टकी सिइओ रेशमा राई सिंहले विस्तृत जानकारी गराएकी छन्।
मनी ट्रस्टले 2014मा पुदुङ निवासी 18 महिनाको एकजना बालक, जसलाई चाहिँ ब्रेनको अलिकति प्रब्लम थियो, ती बालकको अपरेसन गर्न हेतुलाई फन्ड रेजिङको लागि चाहिँ 12 दिने डोनेसन क्याम्प कालेबुङ सहरमा राखेको थियो। अन्त त्यस डोनेसन क्याम्पबाट चाहिँ त्यति बेला हामीले लगभग 40,000 जस्तो रकम चाहिँ नगद राशि उठाउन सक्षम भएका थियौँ। अनि त्यस पहललाई चाहिँ हामीले मनी ट्रस्टले एउटा सपोर्ट फर लाइफ भनेर एउटा नाम दिएको थियो। अनि त्यही पहल अन्तर्गत चाहिँ अहिलेसम्म हामीले धेरैवटा डोनेसन क्याम्पहरू राखेर बिमारीलाई सहयोग गर्न सफल भइसकेका छौँ। अनि यसरी नै यही पहलको अन्तर्गत हामीले यो अगस्त महिनामै दुईजना क्यान्सर पेसेन्ट, एकजना सिन्धेबुङ निवासी सुरेन विश्वकर्मा हुनुहुन्छ अनि अर्को विद्याङ निवासी सङ्गीता राई हुनुहुन्छ। उहाँको नाममा चाहिँ हामीले डोनेसन क्याम्प, 12 दिने डोनेसन क्याम्प राखेका थियौँ। अनि ती डोनेसन क्याम्प चाहिँ 2 तारिक अगस्तदेखि 14 तारिक अगस्तसम्म हामीले राखेका थियौँ। एक्चुअली हामीले 13 तारिकसम्म राख्नुपर्ने, तर पहिलो आइतबार चाहिँ हामीले डोनेसन क्याम्प राख्दाखेरि डोनर्सहरूको एकदमै कमी भएकोले गर्दाखेरि चाहिँ नेक्स्ट आइतबार चाहिँ हामीले नराखेर एक दिन एक्सटेन्ड गरेर 14 तारिक अगस्तसम्म चाहिँ राख्यौँ। अनि त्यो डोनेसन क्याम्पबाट चाहिँ हामीले 12 दिनको डोनेसन क्याम्पबाट चाहिँ हामीले कुल 3,41,872 चाहिँ नगद राशि उठाउन सक्षम भयौँ है हामी। अनि ती राशि चाहिँ आज हामीले दुईजना पेसेन्टलाई बराबर, पेसेन्ट पक्षमा चाहिँ बराबर बाँटिदिँदाखेरि चाहिँ एकजनालाई चाहिँ 1,70,936 रुपियाँ गरेर चाहिँ एक एकजनालाई चाहिँ हाम्रा हस्पिटलका सुपरिन्टेन्डेन्ट है डाक्टर सिमलान्दीको हातबाट प्रदान गरियो। त्यो राशिहरू चाहिँ परिवार पक्ष, बिमारी परिवार पक्षमा चाहिँ एक रुपियाँ पनि नछोडिकन एक एक रुपियाँसम्म सबै पुगोस् भन्ने चाहिँ हाम्रो चाहिँ यो चाहिँ ठुलो चाहना छ है। ताकि हामीलाई चाहिँ हामी अहिलेसम्म मनी ट्रस्टको जुन चाहिँ छवि छ, एउटा सफा छवि, त्यो छवि चाहिँ सधैँ नै बसिरहोस् है। मानिसहरूले जुन हाम्रा शुभचिन्तकहरू छ, जति पनि हाम्रा सहयोग गर्ने, मनी ट्रस्टलाई माया गर्ने है, मनी ट्रस्ट प्रेमीहरू हुनुहुन्छ, उहाँहरूले यसरी सधैँ यसरी नै विश्वासहरू र माया गरिरहोस्।
लोक कलाकार भानु गौतमको दोस्रो गीती सङ्गालो हाम्रो अस्तित्व लोक भाका गीती एल्बमको आज विमोचन गरिएको छ।
कालेबुङ महकुमा पुस्तकालयमा सम्पन्न विमोचन कार्यक्रममा वरिष्ठ सङ्गीतकार जीएस लामा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। विशेष नेपाली लोक संस्कृति र परम्परालाई झल्काउने गीती एल्बम हाम्रो अस्तित्वको आज वरिष्ठ सङ्गीतकार जीएस लामाकै बाहुलीबाट विमोचन गरिएको हो।
र गुरुदेवको करकमलबाट गीत सङ्गालो हाम्रो अस्तित्व।
हाम्रो अस्तित्व गीती एल्बममा विशेष समाजको कथा, व्यथा र अवस्थालाई झल्काउने कोसिस गरिएको छ भने यस एल्बममा जम्मा 8वटा गीतहरू समावेश गरिएको छ। भानु गौतमको शब्द, सङ्गीत र स्वर रहेको गीती एल्बम हाम्रो अस्तित्व उनको दोस्रो गीती सङ्गालो रहेको छ। कार्यक्रमलाई जीएस लामा, भानु गौतम आदिले सम्बोधन गरेका थिए। यस एल्बम र कार्यक्रमबारे भानु गौतमले विस्तृत जानकारी गराएकी छन्।
विशेष मैले चाहिँ लोक भाकालाई नै आधारित गरेँ, किनभने हाम्रो अस्तित्वै लोक भाकामा अडेको छ। मेरो विश्वास, अब आफ्नो आफ्नो विश्वास हुन्छ। अनि यसमा उयो गरेर चाहिँ विशेष गरेर यो डिफरेस्ट्रेसनलाई लिएर एउटा मादली गीत बनाएकी छु। अनि त्यसै गरेर वाइल्ड लाइफ कन्जर्भेसनलाई लिएर पनि अर्को मादली गीत छन्। अनि हामीमा भएको षड्रिपुलाई लिएर चाहिँ यो के मारुनी गीत र प्रेम नै सबै जति पनि अवतारहरू आएन प्रेमलाई नै मुख्य आधार मान्छन्, प्रेमलाई नै हतियार मान्छन्। त्यसै गरेर प्रेमलाई नै आधार मानेर चाहिँ यो गीत बनाएको छु। त्यसै गरेर अर्को छाउरे गीत छ, जुन छोरी आमाको प्यारी, ऊ चाहिँ अब बिहा भएर जाँदैछ, आमालाई छोड्दैछ र आमा र छोरीको बिछोडको बारेमा। अनि आमा के छोरीले के भन्दैछ, जब म ससुरालीमा हुँदा जब मौका मात्र पाउन म फाल हानेर पनि मेरो माइत घर आउँछु, म तिमीलाई भेट्छु, त्यस्तो छ।
चेरापुन्जीमा सम्पन्न हुन लागिरहेको सोहरा रोटरी म्याराथनका निम्ति भाग लिन यता पहाडका 15 जना धावकहरू आज चेरापुन्जी प्रस्थान गर्ने कुरा रन विथ रोशनीका संस्थापक रोशनी राईले बताएकी छन्।
आजबाट आज 15 जना रनर्सहरू चेरापुन्जीमा सोह्र म्याराथनको निम्ति आज यहाँबाट प्रस्थान गर्नु लागिरहेको छ। अनि हाम्रो कतिजना भाइ बहिनीहरू चाहिँ दार्जिलिङबाट आउने भएकोले गर्दाखेरि यहाँनिर कालिम्पोङको प्रेस कन्फरेन्समा आउनु सकिरहेको छैन। हामी यहाँनिर 9 जना आएको छौँ है। म तपाईँहरूलाई इन्ट्रोडक्सन दिन चाहन्छु भाइहरूको। विनोद तामाङ भाइ, विकास भुजेल, रुनेश तामाङ भाइ, बालकुमार दर्जी, नयन तामाङ, बहिनीहरूमा अप्सना तामाङ, दिछेन शेर्पा, अञ्जना आचार्य अनि सबिना राई छ है। उनीहरू कोही 10 किलोमिटर रनमा छ। यो सोह्र म्याराथन चाहिँ रोटरी क्लब अफ सिलोङले अर्गनाइज गरेको म्याराथन हो। अनि यसमा चाहिँ कालिम्पोङबाट हाम्रो यहाँनिर दुईजना भाइ र बहिनीलाई चाहिँ अब रोटरी क्लब अफ कालिम्पोङले स्पोन्सर गरिदिएको छ। दुईजनालाई चाहिँ हामीले अस्ति सेलेक्सन गरेर फाउन्डेसनले स्पोन्सर गर्ने भएको छ तिनजनालाई चाहिँ। अनि अरूले चाहिँ 50% आफैले आफ्नो खर्च बेयर गरेर अनि 50% चाहिँ फाउन्डेसनले सपोर्ट गरेर पठाइराखेको छौँ। अनि उनीहरूको अहिले बेलुका 7:30 बजेको ट्रेन छ। छैन, हामी नेपाली मातृभाषा भन्ने साथ तिमीहरू नेपालको हो भनेर प्रश्नहरू गर्छ मुम्बई दिल्लीहरूतिर जाँदाखेरि। यो कुरालाई अवेरनेस ल्याउनुको लागि, एनलाइटनमेन्ट गर्नुको लागि चाहिँ अब मेन रन विथ रोशनीको भिजन छ। अनि मलाई आशा छ मेरो भाइ बहिनीहरूले त्यो सपना जुन चाहिँ छ त्यसमा अब अवश्य पुरा गर्छ।